प्रश्न। विशेष आज 289th birth anniversary celebration of King Gebu Achok हामीले यो मनाइरहेको छौँ। पुनु गेबु आचोक भनेको लेप्चाहरूको राजा, उहाँको जो फोर्ट किल्ला छ वो दामसाङ फोर्ट छँदैछ यहीँ नजिकमा, अनि दालिम फोर्ट उहाँ गोरुबथानमा छँदैछ। र उहाँ राजाले चाहिँ आफ्नो यो जो लेप्चा राजाले चाहिँ यो आफ्नो यो त्यति बेला यो कालिम्पोङ डिस्ट्रिक्ट अहिले भन्छौँ, पहिला यो कालिम्पोङ डिस्ट्रिक्ट भन्दै कालिम्पोङ भनेर भन्दैन थियो, यसलाई दामसाङ ल्याङ भनेर भन्थ्यो, दामसाङ भन्थ्यो। तर अब अहिले समयले गर्दा चाहिँ चेन्ज भएर अहिले कालिम्पोङ भनेर सबैले बुझ्छन्। र ऊ चाहिँ उहाँ चाहिँ दामसाङ ल्याङको राजा हुनुहुन्थ्यो, लेप्चा राजा हुनुहुन्थ्यो। र उहाँले चाहिँ आफ्नो यो माटो, आफ्नो लेप्चाहरूको आफ्नो भाषा, साहित्य, संस्कृति को जोगाड गर्नका लागि अनि आफ्नो लेप्चाहरूको एउटा राम्रो आइडेन्टिटी राख्नका लागि उहाँले धेरै लड्नुभयो। उहाँले आफ्नो पसिना दिनुभयो, उहाँले खुन दिनुभयो, उहाँले आखिरमा आफ्नो ज्यान पनि दिनुभयो। र यसरी उहाँले लेप्चा यो जातिलाई बचाएर राख्ने उहाँ एक हुनुहुन्थ्यो। र आज यसरी हामीले उहाँको 289th birth anniversary यसरी मनाउनु पाउँदा हामीलाई एकदम खुसी लागिरहेको छ। यो खुसीको दिनमा हिजोसम्म बादल लागेर पानी पर्ला पर्ला जस्तो एकदमै चिसो थियो। आज हेर्नुहोस् त, हाम्रो पुनु गेबु आचोक हाम्रो राजाको आशीर्वाद अनि सूर्य देवताको पनि आशीर्वादले गर्दा दिन एकदम खुल्ला, रमाइलो अनि घमाइलो भइरहेको छ। यसले के इन्डिकेट गर्छ भने लेप्चाहरूलाई आशीर्वाद छ भनेर, लेप्चाहरूलाई म अझै प्यारो गर्छु, माया गर्छु, तिमीहरूलाई म प्रोटेक्ट गर्छु भनेर राजाको यो सन्देश हो भनेर मलाई लाग्छ मेरो आन्तरिक हृदयमा। तर यो सब कार्यक्रम गरेर खास गरी हाम्रो सानो केटाकेटी, छोराछोरी, नौजवानहरूले लेप्चा ल्याङ्ग्वेज भनेको के हो, लेप्चा कल्चर भनेको के हो, लेप्चा लिट्रेचर भनेको के हो, लेप्चा परम्परा भनेको के हो इत्यादि कुराहरू सिकेर जानेछन् र उनीहरूले फ्युचरमा पनि यसलाई कन्टिन्यू गर्नेछन् र जेनेरेसन आफ्टर जेनेरेसन यो भएर जानेछ र एकदम ठुलो कुरो हो। अनि हामी एल्डर्सहरूले, हामी बुजुर्गहरूले यही चाहेका छौँ कि हाम्रो जो लेप्चाको भाषा, साहित्य, संस्कृति, परम्परा चाहिँ हामीले छोराछोरीहरूलाई पास गर्ने, दिने अनि उनीहरूले सिकेर जाने अनि यो कन्टिन्यू हुने भनेर। अनि त्यसको माध्यम चाहिँ यो आजको पुनु गेबु आचोकको बर्थ एनिभर्सरी हो। र तपाईँले देख्नुहुँदैछ धेरै सङ्ख्यामा लेप्चाहरू आए, आउँदैछन् अझै, र आज रमाइलो हुनेछ, आज हामी खुसीको दिन मनाउनेछौँ भनेर म विश्वस्त छु। दामसाङ ल्याङ कालिम्पोङ डिस्ट्रिक्टबाट त अब चारैतिरबाट आइ नै रहेको। राम्रो प्रश्न। विशेष आज 289th birth anniversary celebration of King Gebu Achok हामीले यो मनाइरहेको छौँ। पुनु गेबु आचोक भनेको लेप्चाहरूको राजा, उहाँको जो फोर्ट किल्ला छ वो दामसाङ फोर्ट छँदैछ यहीँ नजिकमा, अनि दालिम फोर्ट उहाँ गोरुबथानमा छँदैछ। र उहाँ राजाले चाहिँ आफ्नो यो जो लेप्चा राजाले चाहिँ यो आफ्नो यो त्यति बेला यो कालिम्पोङ डिस्ट्रिक्ट अहिले भन्छौँ, पहिला यो कालिम्पोङ डिस्ट्रिक्ट भन्दै कालिम्पोङ भनेर भन्दैन थियो, यसलाई दामसाङ ल्याङ भनेर भन्थ्यो, दामसाङ भन्थ्यो। तर अब अहिले समयले गर्दा चाहिँ चेन्ज भएर अहिले कालिम्पोङ भनेर सबैले बुझ्छन्। र ऊ चाहिँ उहाँ चाहिँ दामसाङ ल्याङको राजा हुनुहुन्थ्यो, लेप्चा राजा हुनुहुन्थ्यो। र उहाँले चाहिँ आफ्नो यो माटो, आफ्नो लेप्चाहरूको आफ्नो भाषा, साहित्य, संस्कृति को जोगाड गर्नका लागि अनि आफ्नो लेप्चाहरूको एउटा राम्रो आइडेन्टिटी राख्नका लागि उहाँले धेरै लड्नुभयो। उहाँले आफ्नो पसिना दिनुभयो, उहाँले खुन दिनुभयो, उहाँले आखिरमा आफ्नो ज्यान पनि दिनुभयो। र यसरी उहाँले लेप्चा यो जातिलाई बचाएर राख्ने उहाँ एक हुनुहुन्थ्यो। र आज यसरी हामीले उहाँको 289th birth anniversary यसरी मनाउनु पाउँदा हामीलाई एकदम खुसी लागिरहेको छ। यो खुसीको दिनमा हिजोसम्म बादल लागेर पानी पर्ला पर्ला जस्तो एकदमै चिसो थियो। आज हेर्नुहोस् त, हाम्रो पुनु गेबु आछ्योक हाम्रो राजाको आशीर्वाद अनि सूर्य देवताको आशीर्वादले गर्दा दिन एकदम खुल्ला, रमाइलो अनि घमाइलो भइरहेको छ। यसले के इन्डिकेट गर्छ भने लेप्चाहरूलाई आशीर्वाद छ भनेर, लेप्चाहरूलाई म अझै प्यारो गर्छु, माया गर्छु, तिमीहरूलाई म प्रोटेक्ट गर्छु भनेर राजाको यो सन्देश हो भनेर मलाई लाग्छ मेरो आन्तरिक हृदयमा। तर यो सब कार्यक्रम गरेर खास गरी हाम्रो सानो केटाकेटी, छोराछोरी, नौजवानहरूले लेप्चा ल्याङ्ग्वेज भनेको के हो, लेप्चा कल्चर भनेको के हो, लेप्चा लिट्रेचर भनेको के हो, लेप्चा परम्परा भनेको के हो इत्यादि कुराहरू सिकेर जानेछन् र उनीहरूले फ्युचरमा पनि यसलाई कन्टिन्यू गर्नेछन् र जेनेरेसन आफ्टर जेनेरेसन यो भएर जानेछ र एकदम ठुलो कुरो हो। अनि हामी एल्डर्सहरूले, हामी बुजुर्गहरूले यही चाहेका छौँ कि हाम्रो जो लेप्चाको भाषा, साहित्य, संस्कृति, परम्परा चाहिँ हामीले छोराछोरीहरूलाई पास गर्ने, दिने अनि उनीहरूले सिकेर जाने अनि यो कन्टिन्यू हुने भनेर। अनि त्यसको माध्यम चाहिँ यो आजको पुनु गेबु आछ्योकको बर्थ एनिभर्सरी हो र तपाईँले देख्नुहुँदैछ धेरै सङ्ख्यामा लेप्चाहरू आए, आउँदैछन् अझै र आज रमाइलो हुनेछ, आज हामी खुसीको दिन मनाउनेछौँ भनेर म विश्वस्त छु। दामसाङ ल्याङ कालिम्पोङ डिस्ट्रिक्टबाट त अब चारैतिरबाट आइ नै रहेको छ। जो ब्लक 1, ब्लक 2, ब्लक 3, उहाँ तोदेबाट त हिजै आइपुगे र दार्जिलिङ डिस्ट्रिक्टबाट पनि आइरहेका छन्। दार्जिलिङ डिस्ट्रिक्टबाट प्रपर टाउनबाट पनि आएका छन्, अरू गाउँबाट पनि आएका छन्, सुखिया पोखरी, बिजनबारी ब्लक्सहरूबाट अनि अन्य ठाउँबाट आइरहेको छ। मैले कर्मीबाट देखेँ, मैले उहाँ रिम्बिकबाट पनि आएको मैले लेप्चाहरूलाई देखेँ, उहाँ के अरे मजुवाबाट पनि देखेँ। कति दूर दूर, कति टाढो ठाउँको लेप्चाहरू यहाँ आइपुगेका छन्। त्यस्तै तरिकाले खरसाङ सब डिभिजनबाट, खरसाङ टाउनबाटै आएका छन्, सिटोङ 1, 2, 3बाट आएका छन् अनि अन्य अन्य ठाउँबाट यसरी आइपुगेका छन्। अनि मलाई खुसी लाग्छ सिक्किमबाट पनि मङ्गान, उहाँ नर्थ सिक्किमबाट पनि लेप्चाहरू जवान केटाकेटीहरू यहाँ आएर यो सहभागी लिइरहेका छन्। अनि गान्तोकबाट पनि यहाँ म्युजिकल लेप्चा ब्यान्ड लिएर आइरहेका छन् र यो रमाइलो दिन छ। यसरी सबै हामी जम्मा भएर हामी राजाको जन्मदिवस हामी मनाउँदैछौँ। हामी एकदमै खुसी छौँ। अनि सबै लेप्चाहरू यो त्यसो भन्दाखेरि अहिले लेप्चा न्यु इयर नाम्बन नामआल नामसुङ पनि चलि नै रहेको छ। अनि सबै लेप्चाहरूलाई यो नयाँ सालको मेरो धेरै धेरै शुभकामना। उनीहरू फलोस् फुलोस्, मेरो आशीर्वाद उनीहरूलाई पनि छ। West Bengal Mayillyang Lepcha Development Board, Tribal Development Department, Government of West बेङ्गलको अगुवाईमा यहाँको सबभन्दा ठुलो जो लेप्चा एसोसिएसन छ, माइल्याङ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन अनि युथ्सहरूसँग मिलेर यो भव्य कार्यक्रम हामीले गर्दैछौँ र यो सफल हुनेछ भनेर मलाई लागिरहेको छ अनि सफल हुने।